नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईहरुलाई कक्षा 10 को म्याथ पढाउँदैछु र कक्षा 10 को म्याथमा एक्सर्साइज 10.1 को छ। यो एकदम सजिलो छ र परीक्षामा पनि यो कहिले 2 मार्क्स र कहिले 4 मार्क्स सोध्ने गर्छ भाइ बहिनीहरू। हेर्नु होला, क्वेसन नम्बर 1, इभ्यालुएट the following, मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा क्वेसन एमा छ 8/27 को whole power -1/3 multiply 32/243 को पावर 1/5 छ भाइ बहिनीहरू। यसलाई कसरी गर्ने अब हामी प्रयास गर्छौँ। Is equal to भाइ बहिनीहरू 8 छ भने 8लाई हामीले के गर्न सक्छौँ, 2 को पावर क्युब गर्न सक्छौँ। 8लाई हामीले के गर्न सक्छौँ, 8 भनेको 2 4 जा 8, 2 2 जा 4, 2 को पावर क्युब हुन्छ भाइ बहिनीहरू। अब यसलाई हामीले के गर्न सक्छौँ, 2 को पावर क्युब गर्छौँ र यसलाई फेरि 27 भनेको कतिको पावर क्युब हेर्नुहोस् है। अब 27 भनेको 3 9 जा 27, 3 3 जा 9, 3 को पावर क्युब, दुईटैको पावर क्युब हो भने के हुनसक्छ भाइ बहिनीहरू, 2/3 को होल पावर के हुनसक्छ, क्युब हुनसक्छ। यो भनेको के हो, 2 को पावर क्युब भनेको 2 2 4, 4 2 8, 3 को पावर क्युब भनेको 3 3 9, 9 3 27, तल र माथि दुईटैको होल पावर के भयो, क्युब भयो। मल्टिप्लाई यहाँ के छ, -1/3 हुन्छ भाइ बहिनीहरू। त्यता पनि ध्यान दिउँ। अब यहाँ पावरको 1/5 छ भने वास्तवमा केही न केहीको पावर चाहिँ 5 हुन्छ भाइ बहिनीहरू। यहाँ 243 को पनि केही न पावर चाहिँ 5 हुन्छ। अब त्यस्तो अवस्थामा के को पावर 5 हुन्छ हेर्नुहोस्। अब यहाँ पनि ट्राई गर्नुहोस्। 2ले 16 पल्ट गयो, 2ले 8 पल्ट गयो, 2ले 4 पल्ट गयो, 2ले 4 पल्ट, 1 2 3 4 5, 2 को पावर के रहेछ, 5 रहेछ भाइ बहिनीहरू। डिभाइड 243 चाहिँ कतिको पावर 5 हो हेर्ने, 7ले 3ले जान्छ, 3ले जान्छ, 3 8 24, 3 1 3, फेरि 3ले 3 2 6, 3 7 21, 3 9 27, 3 3 9 भाइ बहिनीहरू। 1 2 3 4 5, 3 को पावर नै के रहेछ, 5 रहेछ। यो दुईटैको होल पावर के हो, 5 हो, इन्टु 1/5 को 1/5। एकदम सिम्पल छ भाइ बहिनीहरू, यो चाहिँ हामीले बुझ्ने प्रयास गर्नुपर्छ। यो एकदम के छ, सिम्पल छ। 2/3 को पावर दुईटैको पावर क्युब, यहाँ पनि 2/3 दुईटैको पावर 5 हो, त्यहाँको पावरको त्यही राखेका छौँ। यसले 3ले यहाँ 3 क्यान्सल, 5ले 5 क्यान्सल हुँदाखेरि 2/3 को पावर -1 इन्टु 2/3 को पावर +1 भयो। अब यहाँ हेर्नुहोस्, एएम इन्टु एएनको फर्मुला हामीले पढेका छौँ। एएम इन्टु एएनको फर्मुला के हुन्छ भाइ भने हेर्नुहोस् त। अब एएम मल्टिप्लाई एएनको फर्मुला के हुन्छ भन्दा एएम प्लस एन हुन्छ। त्यस्तै लैजाउँ है त हामीले ए भनेको ठाउँमा 2/3 छ दुइटैमा, यहाँ पनि ए छ, एम र एन के हुँदो रहेछ, पावर जोडिँदो रहेछ, फर्मुलामा जोडिन्छ पावर, त्यसैले हामीले यहाँ पनि के गर्छौँ, पावरलाई जोड्छौँ। 2/3 ए भनेको ठाउँमा यहाँ 2/3, 2/3बाट 2/3 आयो, एम भनेको ठाउँमा पावर -1 प्लसको फर्मुलाको प्लस र 1 भनेको 1, यसले यो क्यान्सल। 2/3 को पावर के आयो, 0 आयो। यो भनेको के हो, 2 को पावर 0 बाई 3 को power 0 is equal to 1/1 is equal to के आयो एन्सर, 1 एन्सर आयो। एक्सको पावर 0 बराबर के हुन्छ, 1 हुन्छ, चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यहाँ केही गरेको छैन, एएम मल्टिप्लाई एएनको फर्मुला, एएम मल्टिप्लाई एएनको फर्मुला एएम प्लस एन हुन्छ। त्यही अनुरूप 2/3लाई दुईवटा मध्ये एउटा लेख्ने, यहाँ पनि दुईवटा मध्ये एउटा लेखेको छ, पावरलाई जोड्ने, पावरलाई जोड्दा के हो, -1 प्लस 1 हो, यसले यो क्यान्सल हुन्छ। 2/3 दुइटै क्यान्सल 0 हुन्छ, 2 को पावर नै 0, 3 को पावर नै 0 हो। अनि हामीलाई एउटा कुरो थाहा छ, x 0 is equal to 1, यो पनि फर्मुला हो। 2 0 बराबर पनि x 0 1 हो भने 2 0 पनि 1 हुन्छ, 3 0 पनि 1 हुन्छ, 1ले 1 क्यान्सल गर्दा के हुन्छ, 1 हुन्छ, 1 हुन्छ, 1 एन्सर हो भाइ बहिनीहरू। यो एकदम सिम्पल छ, यो धेरै डिफिकल्ट भास्ट छैन, एकदम सिम्पल छ। विद्यार्थी भाइ बहिनीहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। अर्को छ यो क्वेसन नम्बर 1 जस्तै, 1 को क जस्तै ख पनि त्यस्तै छ भाइ बहिनीहरू। 5 को पावर 2 फेरि पावर 4 छ, त्यसलाई चाहिँ के गर्नुहोस्, एएम मल्टिप्लाई एनको फर्मुला युज गर्नुहोस्। 5 को पावर 8 हुन्छ, 5 को पावर 12 हुन्छ, त्यसरी गर्दै जानुहोस्। यो पनि सेम ए को जस्तै छ। 2 नम्बरमा जानुहोस् भाइ बहिनीहरू, 2 मा चाहिँ सिम्प्लिफाई दिएको छ, सरल गर्नुहोस् भनेको छ। कमा हेर्नुहोस्, यहाँ क्वेसन मैले सारिसकेको छु, यहाँ हेर्नुहोस्, सिम्प्लिफाई सरल गर्नुहोस् त, एक्सको पावर ए माइनस बी, वाइको पावर सी माइनस बी छ, एक्सको पावर टु बी माइनस ए छ र वाइको पावर सी छ भाइ बहिनीहरू। यो पनि एकदम सिम्पल छ, हेर्नु होला। अब एक्स एक्सलाई हामीलाई एउटा फर्मुला थाहा छ कि एउटा फर्मुला लेखिदिन्छु म। एएम मल्टिप्लाई एएनको फर्मुला एएम माइनस एन भन्ने छ भाइ। यो फर्मुला हो। एएम डिभाइडेड एएनको फर्मुला के हुन्छ? ए को पावर एम माइनस एन हुन्छ। तर दुईतिर के हुनुपर्छ? ए ए जस्तै एक्स एक्स why why केही हुनुपर्छ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ भने हामीलाई यो के गर्न सक्छौँ? एएम मल्टिप्लाई एएनको फर्मुला युज गर्न सक्छौँ। कसरी गर्ने त हेर्नुहोस् है त। एएम मल्टिप्लाई एएनको फर्मुला दुईवटा ए मध्ये एउटा ए लेखिँदछ। एम माइनस एन, एम भनेको ठाउँमा ए माइनस बी छ, माइनस ठाउँमा माइनस, एन भनेको ठाउँमा टु बी माइनस ए छ। एकदम सिम्पल छ यो। त्यस्तै गरी इन्टु why why दुईतिर छ भने एउटा वाइ लेखिन्छ फर्मुला जस्तै, अनि एम भनेको ठाउँमा सी माइनस बी छ, अनि फर्मुलाको माइनसको माइनस छ, सी भनेको ठाउँमा के छ, के अरे सी भनेको ठाउँमा सी नै छ, एन भनेको ठाउँमा सी छ भाइ बहिनीहरू। यहाँ एकदम सिम्पल छ यो चाहिँ, के गरी यस्तो भयो हेर्नुहोस् त। एएम डिभाइड एएनको फर्मुला एएम माइनस एन छ, त्यही पनि यहाँ पनि त्यही गरे हो। ए भनेको ठाउँमा सरी एक्स है भाइ बहिनीहरू, एएम डिभाइड एएनको फर्मुला एएम माइनस एन छ। त्यस्तै गरी यहाँ ए भनेको ठाउँमा यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भने एउटा एक्स आयो। अब माथिको लेख्ने सेम ए माइनस बी र तलको लागि अनि माइनस टु बी माइनस ए गर्ने भनेको मतलब फर्मुला लाने एएम माइनस एन भनेको। फेरि यहाँ पनि why why छ दुईतिर भने एउटा वाइ राख्ने, अनि एम भनेको ठाउँमा सी माइनस बी, एन भनेको ठाउँमा के छ सी छ, माइनस भनेको फर्मुलाको माइनस हो। सजिलो छ भाइ बहिनीहरू यो। अब हेर्नुहोस् त, x A minus B minus plus minus two B minus minus plus A into वाइको पावर। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, माइनस सीले प्लस सी क्यान्सल हुन्छ, माइनस बी हुन्छ। यो चाहिँ एकदम सजिलो छ। अब हेर्नुहोस् यहाँ एक्सको पावर ए ए के हुन्छ टु ए माइनस बी र माइनस टु बी जोड्दा कति हुन्छ माइनस थ्री बी हुन्छ इन्टु वाइको पावर माइनस बी नै हुन्छ। अब यहाँ हेर्नुहोस् एक्सको power two A minus three B by वाइको पावर बी हुन्छ। यसको मतलब एउटा फर्मुला छ एक्सको पावर माइनस वान बराबर वान बाई एक्स भन्ने फर्मुला छ भाइ बहिनीहरू। एक्सको पावर माइनस वान बराबर के हुन्छ वान बाई एक्स भन्ने एउटा फर्मुला छ। यही फर्मुला यहाँ युज भएको छ हेर्नुहोस् है त। वान यहाँ लेख्न आवश्यक छैन, तल पावर जाँदा के हो वाइको पावर माइनस बी थियो भने यहाँ तल आउँदा के हो प्लस बी भयो। अब यहाँ चाहिँ वान लेख्न आवश्यक छैन भाइ बहिनीहरू। जस्तै एक्सको पावर माइनस वान बराबर वानको पावर माइनस वान तल जाँदा के हुन्छ पावर प्लस वान हुन्छ। तर यहाँ त्यसरी लेख्न आवश्यक छैन, किनकि वान त लुकेकै हुन्छ, किन लेख्नु, लुकेको वानलाई यहाँ लेख्न आवश्यक छैन। यहाँ चाहिँ किन त वाइ मात्रै हुनुपर्ने भनेर सम्झिनु होला। यहाँ चाहिँ पावर माइनस बी भयो भने तल आउँदा के हो प्लस बी हो, यहाँ माइनस वान भयो भने तल जाँदा के हो एक्सको पावर प्लस वान हो। तर फर्मुलामा पावर वान लेखिँदैन, पावर वान जेमा पनि हुन्छ। यसमा केही छैन फर्मुला। एएम डिभाइड एएनको फर्मुला एएम माइनस एन एउटा युज भएको छ, अर्को एक्सको पावर माइनस वान बराबर वान बाई एक्स युज भएको छ र अरू केही पनि युज भएको छैन। यसको एन्सरै के हो त भाइ बहिनीहरू, एक्सको power two A minus three B by वाइको पावर बी, यति नै एन्सर हो यो। यो त्यति गाह्रो छैन भाइ बहिनीहरू। भाइ बहिनीहरूले यसलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ र प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ घरमा बसेर। त्यस्तै गरी टुकै अर्को घर नम्बरको क्वेसन छ, एकदम सिम्पल छ भाइ बहिनीहरूले हेर्नु होला। टुको घर नम्बर पनि हेर्नु होला। डीको क्वेसन हेर्नु होला। टुको थ्री एन प्लस वान माइनस थ्रीको पावर एन डिभाइड थ्रीको पावर एन प्लस टू minus थ्रीको power an plus one छ भाइ बहिनीहरू। अब यसमा चाहिँ एएम प्लस एनको फर्मुला युज हुन्छ। हेर्नुहोस् है त, अब एएम प्लस एनको फर्मुला एएम इन्टु एएन भन्ने फर्मुला युज हुन्छ। हेर्नुहोस् है अब कसरी हुन्छ हेर्नुहोस् है त। यहाँ एएम प्लस एन, एमको ठाउँमा एक्स के अरे एन छ र एनको ठाउँमा के छ वान छ भने थ्री दुई ठाउँमा ए दुई ठाउँमा लेखाएको छ, त्यहाँ पनि थ्री दुई ठाउँमा लेख्नु पऱ्यो। थ्री इन्टु थ्री, एउटा पावर एन छ, अर्को पावर के छ वान छ, माइनस थ्रीको पावर एन। यहाँ चाहिँ के भयो भन्दाखेरि एएम प्लस एनको फर्मुला एएन इन्टु एएन, यहाँ पनि त्यही छ, एएम प्लस एनको फर्मुला एएम इन्टु एएन, किनकि हामीले फर्मुला चाहिँ कन्ठ गर्नै पर्छ।
फर्मुला कन्ठ नगरिकन आउनेवाला छैन। माइनस थ्रीको पावर एन हो, डिभाइडेड यहाँ पनि त्यही am plus n is equal to am into an। यहाँ पनि थ्रीको पावर एन इन्टु थ्रीको पावर टू, फेरि यता पनि थ्रीको पावर एन इन्टु थ्रीको पावर वान। सबै फर्मुलै फर्मुला युज भयो। अब यहाँ पनि फर्मुला युज हो। एएम प्लस एनको formula am into an, question same छ यो। एएम प्लस एनको फर्मुला एएम इन्टु एएन, माइनसको माइनस, फेरि एएम प्लस एनको फर्मुला एएम इन्टु एएन। सबै हामीले सेम क्वेसनलाई नै फर्मुलामा लगेका छौँ, केही पनि गरेका छैनौँ। अब यहाँ थ्री एन कमन आउँछ भाइ बहिनीहरू। थ्री एन कमन आयो भने three n minus one, three n common आयो भने थ्री वान बाँकी, माइनस माइनस थ्री एन सबै आयो भने वान लेख्नुपर्छ, डिभाइडेड फेरि यहाँ थ्री एन कमन आयो। तल चाहिँ भाइ बहिनीहरू अलिकति हेर्नु होला, थ्री एन कमन आएपछि यहाँ नि थ्री एनै आउँदो रहेछ। थ्री एन कमन आयो, थ्रीको पावर टू माइनस थ्रीको पावर वान, किनकि थ्री एन बाहिर आइसक्यो, थ्री टू पावर टू बाँकी, माइनसको माइनस भयो, थ्री एन बाहिर आयो, थ्रीको पावर वान बाँकी। अब यसले यो क्यान्सल हुन्छ तल माथि। थ्रीको पावर वान भनेको थ्री माइनस वान बाई थ्रीको पावर टू भनेको थ्री थ्री जा नाइन माइनस थ्री वान जा थ्री वान थ्री नै भयो यहाँ। अब यहाँ हेर्नुहोस् है, अब थ्रीबाट वान गर्दा कति हुन्छ? टू हुन्छ। अब नाइनबाट थ्री गर्दा कति हुन्छ? सिक्स हुन्छ। टू वान जा टू, टू थ्री जा six is equal to answer हुँदो रहेछ 1/3। यो त्यति गाह्रो छैन जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, यहाँ सही फर्मुला छ। एएम प्लस एनलाई फर्मुलालाई हामीले के अरे क्वेसनलाई फर्मुलामा कन्भर्ट गर्न आयो भने यो सजिलो छ। थ्री एन प्लस यहाँ वानलाई के गरेका छौँ? एएम प्लस एनको फर्मुला कन्भर्ट गरेका छौँ। एएम प्लस एनमा गर्दा एएम इन्टु एएन हुन्छ, एएम इन्टु एएन भयो, माइनस थ्रीको पावर एनको थ्रीको पावर एनको डिभाइड एएम प्लस एनको फर्मुला एएम इन्टु एएनै भयो, माइनसको माइनस, फेरि एएम प्लस एनको फर्मुला यही फर्मुला युज गऱ्यौँ, एएन एम इन्टु एएन सबै फर्मुला युज गऱ्यौँ। यहाँ चाहिँ हामीले थ्री एन थ्री एनमा थ्री एन कमन ल्याउँ, थ्रीको पावर वान र थ्री के अरे वान बाँकी, थ्रीको पावर एन सबै आयो वान बाँकी। यहाँ पनि three n three n common आयो, थ्रीको पावर टू र माइनस थ्रीको पावर वान बाँकी। थ्री एनले थ्री एन क्यान्सल हुन्छ, थ्रीले वानसँग थ्री नै हुन्छ, माइनस वानको माइनस वान, थ्रीको पावर टू भनेको नाइन हुन्छ, माइनसको माइनस थ्रीको थ्री भयो। थ्रीबाट वान गर्दा टू बाँकी, नाइनबाट थ्री गर्दा सिक्स भयो, टू वान जा टू, टू थ्री जा सिक्स, 1/3 एन्सर भयो भनेर। यो त्यति गाह्रो छैन। फर्मुलालाई के अरे क्वेसनलाई फर्मुलामा लाने हो र त्यसलाई कमन लिने बित्तिकै के हुन्छ, यसको एन्सर आउँछ भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन। अर्को क्वेसन हेर्नुहोस्, यहाँ पनि सेम त्यस्तै क्वेसन छ। एक्सको पावर ए बाई एक्सको power b whole power a square plus two ab plus b square, एक्सको power be by एक्सको power C होलको power b square plus bc plus c square into एक्सको power C by एक्सको power ए को whole power c square plus ca plus a square छ। यसलाई कसरी गर्ने त हेर्नुहोस् त, यो पनि एकदम सिम्पल छ। हामीले सिम्पल तरिकाले हेर्छौँ। Is equal to यहाँ पनि एक्सको पावर ए माइनस बी गर्छौँ। अब यो कसरी गरेको हेर्नुहोस् है। अब यहाँ पनि एउटा फर्मुला युज हुन्छ। अब कहाँ लेख्ने त भन्दा फर्मुला यहाँ हेर्नु होला। एएम डिभाइडेड एएनको फर्मुला एएम माइनस एन भन्ने हुन्छ। यही फर्मुला युज गरेका छौँ यहाँ मैले। यहाँ हेर्नुहोस् त, एएम डिभाइडेड एएनको फर्मुला एउटा एक्स लेखिन्छ र तलको बी माथि जाँदा के हुन्छ? Minus be. यहाँ पनि त्यही भएको छ, तलको एन माथि जाँदा के हुन्छ? माइनस एन भएको छ। सेम फर्मुलामा त्यही गर्ने। A square plus two ab plus b square same साथी भाइ बहिनी। हेर्नुहोस् त, अब एएम डिभाइडेड एएनको फर्मुला एएम माइनस एन, एम भनेको ठाउँमा ए छ, एन भनेको ठाउँमा माइनस बी छ। दुइटैको बेस सेम छ भने माथिको पावरमा प्लस बी कहाँ जान्छ? माथि जान्छ र माइनस बी हुन्छ र एउटा एक्स लेखिन्छ। अब फर्मुला कन्ठ नगरे पनि थाहा पाउनुपर्छ। इन्टु यहाँ पनि एक्सको पावर बी माइनस सी, यहाँ पनि बी प्लस सी माथि जाँदा माइनस सी भयो। एक्स एक्स भयो हुनाले मात्र भयो, फेरि एक्स why त्यस्तो फरक फरक बेस छ भने पाइँदैन भाइ बहिनीहरू। B square plus bc plus c square हो। त्यस्तै गरी फेरि एक्सको पावर सी माइनस ए, एक्सको पावर सी माइनस ए, त्यहाँ बाँकी छ c square plus ca plus a square। त्यो भयो भाइ बहिनीहरू। यहाँ हामीले केही पनि गरेको छैनौँ, जस्ट एउटा फर्मुला युज गरेका छौँ। एएम डिभाइडेड एएनको फर्मुला एएम माइनस एन भन्ने एउटा फर्मुला युज गरेका छौँ।
सेम छ नि, एएम डिभाइडेड एएन, दुइटैमा ए छ भने एउटा ए लेखेर ए एमको पावर एमै लेखिन्छ र प्लस एन माथि जाँदा के हुँदो रहेछ? माइनस एन हुँदो रहेछ। खासै त्यस्तो गाह्रो त होइन यो, तर बेस चाहिँ सेम हुनुपर्छ। बेस सेम छैन भने पाइँदैन। हेर्नुहोस् अब x A minus B A square plus 2ab plus B square, sorry 2ab छैन होला त्यहाँ, क्वेसन मिस्टेक हो जस्तो लाग्यो। एबी मात्रै छ भाइ बहिनीहरू, यो क्वेसनमा एबी छ, एबी हेरेर सार्नु होला, यहाँ 2ab छैन, एबी छ। A minus B A square plus AB plus B square भनेको ए क्युब माइनस बी क्युबको फर्मुला भयो बहिनीहरू। A cube minus b cube formula A minus B A square plus AB plus B square हुन्छ इन्टु एक्सको पावर, फेरि यहाँ पनि छ B minus C B square plus BC plus C square छ भने बी क्युब माइनस सी cube हुन्छ इन्टु एक्सको power C minus C C square plus CA plus A square छ भने के हुन्छ त्यहाँ पनि सी क्युब माइनस ए क्युब हुन्छ। यहाँ चाहिँ हामीले ए क्युब माइनस बी क्युबको फर्मुला युज गऱ्यौँ। A minus B A square plus AB plus B square भन्ने फर्मुला युज गऱ्यौँ। सबैमा तिनटैमा गऱ्यौँ, अरू केही पनि गरेको छैन। अब हेर्नुहोस् यहाँ फेरि base same x x x छ भने एउटा एक्स लेखिन्छ र पावर जोडिन्छ। A cube minus B cube plus B cube minus C cube plus C cube minus A cube हुन्छ। यसमा चाहिँ एउटा फर्मुला युज गरेका छौँ हामीले, ए को पावर एम इन्टु ए को पावर एन भयो भने के हुन्छ, ए को पावर एम प्लस एन हुन्छ, जोडिन्छ भाइ बहिनीहरू, पावर जति सब जोडिन्छ बेस सेम हो भने। अब यहाँ के भयो, ए क्युले प्लस सी क्युले minus C cube cancel, minus B क्युले plus B cube cancel, minus C क्युले plus C cube cancel, एक्सको power zero हो, एक्सको पावर जिरो भनेको के हो, वान हो भाइ बहिनीहरू। एकदम सिम्पल छ यो पनि, बुझ्नु चाहिँ पऱ्यो। यहाँ ए स्क्वायर हो नि भाइ बहिनीहरू, C square plus CA plus यहाँ अलिकति सिए प्लस ए स्क्वायर हो भाइ बहिनीहरू, फेरि बुझ्नु होला। अब यो त्यति गाह्रो छैन। यहाँ पनि एएम डिभाइड एएनको फर्मुला युज गरेको छ, एएम माइनस एन भएको छ सबैमा, M minus N, M minus N, M minus N भएको छ, केही पनि छैन, यो सेम सारेको छ तिनैतिर। एएम डिभाइड एनको फर्मुला एएम माइनस एन भएको छ। अनि यसमा फेरि A minus B A square plus AB plus B square भनेको के को फर्मुला हो, ए क्युब माइनस बी क्युबको फर्मुला हो। अब ए क्युब माइनस बी क्युब बराबर A minus B A square plus AB plus B square, यो त तपाईँहरूले कन्ठ गर्नुपर्छ, कण्ठ नगरिकन आउँदैन। अब ए क्युब माइनस बीको फर्मुला यो, बी क्युब माइनस सी cube formula यो, सी क्युब माइनस ए क्युब फर्मुला यो भयो, खासै गाह्रो भएन। अब तिनटैमा एक्स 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 छ बेस भने पावर के हुन्छ, सबै जोडिन्छ, हेर्नै परेन। एक्स तिनवटा एक्समा एउटा एक्स लेख्ने, पावर सब जोडियो, A cube minus B cube plus B cube minus C cube plus C cube minus A cube, A cube plus ए क्युबले minus A cube cancel, plus B क्युबले minus B cube, minus C क्युबले plus C cube cancel हो भने एक्सको पावर जिरो हो। एक्सको power zero is equal to के हुन्छ, वान हुन्छ एन्सर। यो पनि त्यति गाह्रो छैन भाइ बहिनीहरू, यसलाई राम्रोसँग बुझ्नुहोला र कपीमा सार्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी तपाईँहरूले क्वेसन नम्बर 4 5 को गर्नुहोला र म क्वेसन नम्बर 6 को गरिदिन्छु, हेर्नुहोला। क्वेसन नम्बर 6 मा चाहिँ इफ यदि ए is equal to एक्सको power Q plus R multiply वाइको पावर क्यू वाइको power P, B is equal to एक्सको power are plus P into वाइको पावर क्यू र सी is equal to एक्सको power P plus Q into वाइको पावर are छ। प्रुभ that अथवा प्रमाणित गर्नुहोस्, ए क्यू ए को power Q minus R into बीको power are minus P into सीको power P minus Q is equal to 1 भनेर प्रुभ गर्नुहोस् भन्छ। यति बराबर के निकाल्नुहोस्, 1 निकाल्नुहोस् भनिदिएको छ। अब यहाँ एलएचएस अथवा लेफ्ट ह्यान्ड साइडमा एन्सर के छ, के क्वेसन के छ, ए को power Q minus R into बीको power are minus P into सीको पावर पी माइनस क्यू छ। यो बराबर कति निकाल्नु पऱ्यो, आरएचएस 1 निकाल्नु पऱ्यो भाइ बहिनीहरू। अब हेर्नुहोस् यसलाई कसरी गर्ने, are minus P नै छ। अब हेर्नुहोस् है त, यहाँ मान राख्ने भाइ बहिनीहरू केही गाह्रो छैन। यहाँ ए को मान राख्नु होला, ए को मान के छ, ए को मान छ एक्स क्यू प्लस are छ कि छैन भाइ बहिनीहरू, ए को मान x cube plus R into Y P whole power के छ यसको क्यू माइनस are छ, सजिलो छ यो। इन्टु फेरि बीको मान त्यहाँबाट हेरेर राख्ने, एक्सको power r plus p into वाइको पावर क्यू छ, होल पावर के छ यसको are minus P बाँकी छ, इन्टु फेरि सीको मान त्यहाँ हेरेर राख्ने, एक्सको power p plus q into वाइको power are whole power यसको के छ, सीको मान मात्र राखेको, पी माइनस क्यू बाँकी नै छ। यो हामीले के गर्यौँ, यहाँ ए को मान राख्यौँ, यहाँ बीको मान राख्यौँ, यहाँ सीको मान राख्यौँ, ती दिएकै छ क्वेसनमा, क्वेसनबाटै हामीले राख्यौँ भाइ बहिनीहरू। त्यस्तै गरी हेर्नुहोस्, अब यसलाई मल्टिप्लाई गर्नुहोस्, एक्सको power a plus b a minus b भनेको q square minus r square into वाइको power पीले क्यूसँग PQ plus minus minus PR PRA हुन्छ, PQ minus PRA P हो भाइ बहिनीहरू। एकपल्ट फेरि बुझ्नु होला, सबै त्यसरी गर्ने हो। यो दुइटै यसले यसको पावरले यसको पावरसँग गुणन हुन्छ र यसको पावरले यसको पावरसँग गुणन हुन्छ। गुणन गर्दा के हुन्छ हेर्नु त, एक्सको ठाउँमा एक्सै हुन्छ, क्यू प्लस are र क्यू माइनस are भनेको a plus b a minus b भनेको a square minus b square formula use गर्न सक्नुहुन्छ सिधै। इन्टु इन्टु वाइको पावर पी छ, पीले क्यूसँग पिक्यू प्लस लुकेको हुन्छ यहाँ, प्लस माइनस माइनस हुन्छ, पीले आरसँग पिआर हो। त्यसरी फेरि अर्को पनि गर्नुहोस्, हेर्नुहोस् है तपाईँ। एक्सको power a plus b a minus b भनेको a square minus b square into वाइको power क्यूले आरसँग QR plus minus minus QP भनेको क्युपी नै हो। फेरि त्यता पनि हेर्नुहोस् है, त्यसरी गर्ने हो। इन्टु एक्सको पावर पी प्लस क्यू छ, त्यहाँ पी माइनस क्यू छ भने a plus b a minus c भने एक्सको power p square minus q square हो, इन्टु वाइको पावर आरले पीसँग आरपी प्लस माइनस माइनस आरले क्यूसँग आर क्यू हो भाइ बहिनीहरू, एकदम सजिलो छ। अब यसमा अहिले जस्तै हाम्रो एउटा फर्मुला युज हुन्छ, यहाँ एक्स यहाँ पनि छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भने यहाँ वाइ छ, यहाँ वाइ छ, यहाँ पनि वाइ छ भने के हुन्छ, एएम मल्टिप्लाई एएनको फर्मुला युज हुन्छ। अब जस्तै हेर्नुहोस् त, बेस एकै ठाउँमा लेखिन्छ, पावर जोडिन्छ, QR minus R square x हो फेरि plus R square minus P square फेरि एक्स हो plus P square minus Q square. X x एक्सको तिनटैको power जोडिन्छ, फर्मुलै छ एएम मल्टिप्लाई एएनको फर्मुला एएम प्लस एन भनिन्छ, पावर जोडेकै फर्मुला छ। अहिले म लेखिदिन्छु। इन्टु फेरि वाइको power PQ minus PR plus फेरि वाइ यहाँ पनि छ क्युआर प्लस क्युपी प्लस फेरि यहाँ आरपी माइनस are Q छ। हेर्नुहोस्, वाइको नि पावर जोड्यो, यो र यो why why base भए जतिको पावर जोड्ने हुन्छ। यस्तो हुन्छ, बेस सेम भयो भने त्यसको पावर जोड्न मिल्छ भाइ बहिनीहरू। यहाँ चाहिँ फर्मुला युज के भएको छ भन्दाखेरि AM into AN is equal to AM plus N भन्ने फर्मुला युज भएको छ। माथि चाहिँ के भएको छ, a plus b a minus b भनेको यहाँ चाहिँ यस्तो खालको ए के अरे a plus b a minus b हो भने के भन्छ, a square minus b square हुन्छ। यस्तो खालको फर्मुला हो। यसमा चाहिँ हामीले यो फर्मुला युज गरेको छौँ, Q plus R Q minus R, a plus b a minus b, a square minus b square हुन्छ भने यहाँ पनि Q square minus y R square हुन्छ, यसमा पनि R square minus P square हुन्छ, यसमा पनि P square minus Q square हुन्छ। र यसले यसलाई गुणन गर्यो, यसको पावरले यसलाई गुणन गर्यो, यसले यसलाई गुणन गरेको खासै गाह्रो छैन। यो तल के गर्यो, बेस सेम भएको जतिको पावर जोड्यो, एक्सको पावर जति सबै जोड्यो र वाइको तिनवटा पावर थियो त्यसको सबै जोड्यो। अब हेर्नुहोस् है त, अब क्यू स्क्वायरले प्लस क्यू स्क्वायरले minus Q square cancel, plus R स्क्वायरले minus minus are स्क्वायरले plus R square cancel, minus P स्क्वायरले plus P square cancel. एक्सको power के हो, जिरो हो। इन्टु यहाँ पनि हेर्छु, पिक्यूले प्लस पिक्यू रहेछ यहाँ, सरी यहाँ काटेर नै क्या हो, यहाँ हामीले अलिकति ध्यान दिनु होला। वाइको power PQ minus PR plus QR minus यसको पावर मिस्टेक गरेको छ भाइ बहिनीहरू, यहाँ माइनस क्युपी हुन्छ। पावर सबै जोड्ने मात्र केही गर्नु पर्दैन। वाइको power PQ minus PR, वाइको power QR minus QP plus अर्को वाइको पावर आरपी माइनस आरक्यू भन्ने छ। यो सबै काटिन्छ। पिक्यूले फेरि पिक्यू यहाँ क्यान्सल, प्लसले माइनस, माइनस पिआरले प्लस पिआर क्यान्सल, प्लस क्युआरले माइनस क्युआर क्यान्सल। यसको पनि पावर के हो, वाइको पावर जिरो हो। यहाँ पावर जोडेको भाइ बहिनीहरू, यहाँ एउटा मिस्टेक भएको छ, त्यही मैले सच्याइसकेँ। यहाँ।
प्लस लेखेको छु, प्लस छैन यहाँ। यो वाइको होल पावर यो जोड्ने, यो जोड्ने र यो जोड्ने मात्र हो। जोड्दा सबै के हुँदो रहेछ? क्यान्सल हुँदो रहेछ। एक्सको पावर नै जिरो, वाइको पावर नै जिरो, एक्सको पावर जिरो बराबर वान, वाइको पावर जिरो बराबर one is equal to कति आन्सर? यसको वान आन्सर हुन्छ। सार्नु होला यिनीहरूलाई। भाइ बहिनीहरू, यति यति गाह्रो छैन, हेर्नुहोस् है त। अब एलएचएस भनेको यो दिएको छ, बराबर वान एन्सर निकाल्नु पर्ने हो। हाम्रो वानै एन्सर आइसक्यो। यसमा हामीले के गर्नुपर्दो रहेछ? यहाँ ए को मान यसबाट हेरेर राख्ने, ए को मान राखेको छ। फेरि यहाँ अर्को दोस्रोमा के को मान राखेको छ? बीको मान राखेको छ हामीले। यहाँ ए को मान राख्यौँ, ए को पावर माथि लगेर लेख्यौँ। यहाँ बीको मान राख्यौँ, बीको पावर माथि लगेर लेख्यौँ। फेरि यहाँ सीको मान राखौँ, यहाँ सीको मान यहाँ ल्याएर लेख्यौँ र त्यसको बी माइनस पी माइनस क्यू power त्यही अनुसार आयो, केही गरेको छैन। यहाँ एक्सको power Q plus R Q minus R गुणान गर्दाखेरि Q square minus Y R square हुन्छ। वाइले पीसँग गर्दा पी, पिक्यूसँग गर्दा पिक्यू नै हुन्छ, प्लस माइनस माइनस हुन्छ, पीले आरसँग पिआर नै हुन्छ। यहाँ पनि यहाँ जस्तो गरिरहेको छ त्यस्तै दुईवटा स्टेपमा गरिरहेको छ। अब त्यस्तै गरी X X X Y Y Y भयो हुनाले एक्सको पावर जति सब जोडिदिने, यो एक्सको पावर यहाँ जोडेको छु, एक्स एउटा पावर, दुईवटा पावर, तिनवटा पावर जोडेको छ। यहाँ पनि वाइको तिनवटा छ, यहाँ 1 2 3 छ, त्यसको पनि पावर जोडेको छ। एउटा दुईवटा तिनवटालाई जोड्ने काम गरिरहेको छ। जोड्दाखेरि के हुँदो रहेछ? प्लस माइनस भयो हुनाले होल काटिँदो रहेछ। पावर काटेपछि के हुन्छ? एक्सको पावर जिरो इन्टु वाइको पावर जिरो हुन्छ। एक्सको पावर जिरो भनेको वान हो, वाइको पावर जिरो भनेको one is equal to one answer. यो खासै गाह्रो छैन भाइ बहिनीहरू, एकदम सजिलो छ। विद्यार्थी भाइ बहिनीहरूले एक्सर्साइज 10.1 को सबै गर्ने प्रयास गर्नुहोला। नआएमा अर्को च्याप्टरमा अथवा अर्को दिन पुनः के गर्नेछु, पढाउनेछु। हस् त, धन्यवाद। सार्नु होला भाइ बहिनीहरू।